कसको मुख हेर्नुभयो त? अहिले एकको पर्नुभयो, ठिक्क पर्नुभयो। ज्यानमाराहरूलाई म एक हप्ताभित्र जेल सजाय गर्छु, यी 2500 जनालाई म न्याय दिएर छोड्छु भन्नुभएको बालेनले जित्नुहुन्छ, यसमा दुई मतै छैन। हेर्नुहोस्, नयाँलाई सिद्ध्याउँछु भन्दा तपाईँहरू सिद्धिनुहुन्छ। 76 जनाले अहिलेसम्म न्याय पाएका छैनन्। सुशीला कार्की म्याडम छोराछोरी त जन्माउनु भयो, मन्त्री बनाउनु भयो, तर चारवटा छोराछोरीले उहाँलाई लात हानेर हिँड्नुभयो। नयाँलाई चान्स दिउँ न, हामी 36 वर्ष शासन त हेऱ्यौँ नि, हामीले कति दुःख पाएछौँ। हामी एकचोटि नेता पनि बदलौँ, भोट पनि बदलौँ न। घन्टीमय देश भएको छ, एकचोटि घन्टीलाई विश्वास गरेर हेरौँ न। काठमाडौँ महानगरपालिका मात्रै विकास गरेर भएन, देश विकास गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई जसरी राम्रो बनाएको छु, देशलाई त्यसै गरी राम्रो बनाउनुपर्छ भनेर बालेनजी त्यही भएर त झापा पुग्नु भएको छ नि। विदेशीले यहाँ प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने हो र हामी चुनावमा मत दिउँ न, यसै प्रधानमन्त्री त बालेनजी भइहाल्छ नि। इन्डियाले, चाइनाले, अमेरिकाले, युरोपले आएर त बनाइदिने हो र उनीहरूले आएर भोट दिने हो र? आफू हुँदा चाहिँ विदेशीको चलखेल हुँदैन, उहाँहरू त नेपाली जनताले माया गरे हुन्छ। अनि बालेनजी अनि रविजी अनि यस्तो व्यक्ति चाहिँ विदेशीबाट परिचालित रे। अलिकति लाज शरम छैन यिनीहरूलाई? चुनाव गर्न भनेर उहाँहरू अन्तरिम सरकारमा जानुभयो। चुनाव गराउनु त कहाँ छ कहाँ छ, आफै चुनावमा होमिनु भयो भने उहाँहरू अवसरवादी हो मेरो लागि चाहिँ। उज्यालो पार्टीले पनि मलाई अफर गरेको थियो र रास्वपा त भइहाल्यो झन्, होइन? रास्वपामा त समानुपातिकबाटै उहाँहरूले अफर गर्नुभएको थियो।
महावीर पुनको त्यो क्षेत्रबाट जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, उहाँ इनोसेन्ट हुनुहुन्छ, उहाँ जे छ यथार्थ बोल्नुहुन्छ, उहाँले जित्नुहुन्छ। गगनजी 4 नम्बर क्षेत्रमा योभन्दा पहिला रास्वपाको दया मायाले जितेर आउनु भएको थियो काठमाडौँको 4 नम्बर क्षेत्रबाट। तर अब यहाँ उहाँले रवि लामिछानेको प्रमाण प्रमाण भने खोस्टो हल्लाउनु भएको थियो।
फेरि उता पनि फेरि रास्वपाबाटै रास्वपासँगै भिड्दै हुनुहुन्छ।
सुन्नु न, हल्लाउनु भएको थियो खोस्टे कागज। त्यो खोस्टे कागजले प्रमाण पुर्याउन सक्नु भएन। त्यसपछि अब काठमाडौँमा त उहाँले मुख देखाउन लायकको बन्नु भएन। पार्टी कार्यालयमा मात्रै बज्थ्यो घन्टी, अहिले घर घरमा घन्टी बज्न लागेको छ। किनभने 76 जनाको रगतको होली परिवर्तन गर्नलाई यत्रो नरसंहार भयो, हरेकको बाबुआमाको काख खोसिएको छ। त्योभन्दा नि 2500 जना हाम्रा छोराछोरी अपाहिज भएर हस्पिटलको बेडमा छटपटाइरहेछन्। बालेन शाहले 1000% जित्नुहुन्छ। अब चाहिँ राम्रोको साथ दिनुपर्छ भनेर अब त नेपाली जनता चेन्ज भइसकेका छन् नि त। कसैले इमोसनल बनाएर भोट लिने होइन, त्यो त आफ्नो मनबाट चेन्ज ल्याउन सक्नेले भोट दिने हो। भोट पनि बदलौँ, नेता पनि बदलौँ, यो बाबुआमा दाजुभाइ दिदीबहिनी झापाको लागि।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? यहाँको व्यक्तिगत तर्खर के छ?
व्यक्तिगत भन्दा नि देश नै चुनावमा होमिएको छ, त्यसैले गर्दा चुनावकै चहल पहलमा नै लागि परेको छु। त्योभन्दा नि कसैलाई खबरदारी र चुनावको लागि नराम्रो काम गर्नेहरूको खुट्टा तान्नेमा पनि हिँडिरहेको छु। र चुनावी लहर अहिले घन्टीमय लहर भइरहेछ, बालेनमय देश भइरहेछ र नयाँ परिवर्तनको लागि 76 जनाले जुन ज्यान गुमाएर रगतको होली खेलेका यी नेताहरूलाई सिद्ध्याउनुपर्छ भन्ने भने मतलब चुनावमा हराउनुपर्छ भनेर लागि परिरहेछ।
यो अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकारले जेनजीहरूका मागहरू जुन जायज मागहरू थिए तिनीहरूलाई चाहिँ पुरा गर्न सकेन भन्ने एक प्रकारको आरोप छ।
हजुर,
यो विषयमा यहाँको धारणा के छ?
एकदम नै 1000% सही कुरा हो यो। किनभने हाम्रो छोराछोरीले न्याय पाएका छैनन्। हाम्रा छोराछोरी न्याय पाएका भए यी ज्यान मार्ने ज्यान माराहरू आज खुल्लेआम चुनाव मैदानमा हिँड्दैन थियो होलान्। जब हाम्रो 76 जनाको लासमाथि टेकेर यिनीहरूले राजनीति गरिरहेछन्, यो राजनीति हामीलाई चाहिएन। त्यसैले गर्दा यसलाई हाम्रो छोराछोरीलाई न्याय दिनको लागि भनेर हामीले नयाँ शक्तिलाई प्रोत्साहन गरिरहेछौँ अहिले।
जस्तो नेपालका भनौँ न विकट ठाउँका चाहिँ जसरी आमा बुवाहरू एक्लिए, जसरी चाहिँ युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि पलायन भएसँगै जसरी आमा बुवाहरू एक्लिए, त्यसरी नै अहिले सुशीला कार्की पनि एक्लिनु भएको छ, छटपटाइराख्नु भएको छ।
हजुर हजुर
चारवटा मन्त्रीले लगातार राजीनामा दिएपछि के भन्नुहुन्छ यी मन्त्रीहरूको बारेमा यहाँको धारणा?
हजुर। हेर्नुहोस्, कस्तो भने उहाँहरूले पहिलाबाट त्यही मन्त्री पद पाउनलाई तछाड र मछाड गरेर जेनजीहरूको मागको सम्बोधन गर्छु भनेर झुटो आश्वासन दिएर दौरा सुरुवाल छिराएर तँ पाउने कि म पाउने भनेर तछाड मछाड गरेर जानुभयो।
तर 6 महिनाको सरकार उहाँहरूलाई चाहिएको, मन्त्री पद पनि चाहिएको, मन्त्री पदको ट्याग पनि चाहिएको, अनि लास्टमा आएर अवसर खोजेर फेरि 5 वर्षको ओहो मन्त्री त सजिलै खान पाइँदो रहेछ भनेर फेरि 5 वर्षको लागि मन्त्री खान पाइन्छु कि भनेर होडबाजी गर्नुभयो। यो गलत हो उहाँहरूको, किनभने उहाँहरूले चुनाव गर्न भनेर उहाँहरू अन्तरिम सरकारमा जानुभयो। चुनाव गराउनु त कहाँ छ कहाँ छ, आफै चुनावमा होमिनु भयो भने उहाँहरू अवसरवादी हो। मेरो लागि चाहिँ नराम्रोलाई नराम्रो भन्न सिक्नुपर्छ। एउटा अभियन्ता एउटा समाजको लागि केही गर्छु भनेर आएको मान्छेले।
अब यो नयाँ र पुराना अनुहारहरू अब भिड्दैछन्, एकै ठाउँमा भिडिरहेछन्।
हजुर हजुर
अब यसमा चाहिँ स्वतन्त्र उम्मेदवार र नयाँहरू बिचको चाहिँ मैदानमा ठुलो लडाइँ हुँदैछ, योलाई चाहिँ कसरी हेर्नु भएको?
हजुर। हेर्नुहोस्, अब स्वतन्त्र र नयाँ दल भन्दा पनि स्वतन्त्रले पनि नयाँ दललाई या नयाँ दलले नि स्वतन्त्रलाई साथ दिनुपर्छ मेरो विचारमा। उहाँहरूले तँभन्दा म के प्रतिस्पर्धा तँलाई ढाल्छु भन्दा यी पुरानो नेताहरू नै हाबी भएर यही पुरानो नेताले नै जितेर तपाईँहरू सबैलाई जेल कोदिन्छ। यो कुरा ढुक्क हुनुहोस् तपाईँहरू, र तपाईँहरू प्रतिस्पर्धा गरेर नयाँलाई सिद्ध्याउँछु भन्दा तपाईँहरू सिद्धिनुहुन्छ। 76 जनाले अहिलेसम्म न्याय पाएका छैनन्। 36 वर्षसम्म हामीले यिनीहरूको शासन हेऱ्यौँ। हाम्रा भएभरका छोराछोरी विदेश खेद्न परेको छ, सधैँ बाबुआमा हामी एक्लो भएर बस्न परेको छ। जसरी अहिले सुशीला कार्कीले यो आइमे मान्छे सधैँ पीडामा क्या, मैले चाहिँ यो देखेँ सुशीला कार्की म्याडम छोराछोरी त जन्माउनु भयो, मन्त्री बनाउनु भयो, तर 4वटा छोराछोरीले उहाँलाई लात हानेर हिँड्नुभयो आफ्नो अवसर खोज्दा। भनेपछि आमा मान्छे सधैँ एक्लिँदी रहेछिन्। अब एकल सरकार छन्, 2-3 जना मन्त्री हुनुहुन्छ, उहाँहरूको सरकारले चुनाव गर्न प्रयत्न लाग्नु भएको छ। योलाई हामी साकार बनाउँ, नयाँलाई प्रोत्साहन गरौँ, नयाँको पालुवा भाँच्नु भने तपाईँहरू भाँचिने हो। यो कुरा चाहिँ नयाँ मान्छेहरूले स्वतन्त्र होस् या नयाँ शक्ति होस्।
अब साह्रै चर्चाको विषय रहेको, सबै जनताको अहिले ध्यान केन्द्रित गरिरहेको झापा 5, अब बालेनले जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
झापा, हजुर, बालेनले जित्ने सम्भावना, बालेनले जित्नुहुन्छ, यसमा दुई मतै छैन। हेर्नुहोस्, किनभने बालेन 76 जनाले के को लागि रगत बगाए त? नेपालमा चेन्ज ल्याउन होइन, यही पुरानो दललाई नै जिताएर पठाउने हो भने हाम्रो चेन्ज भयो त? हाम्रो 76 जना त हामी छोरछोरी गुमाएर पीडामा बसेर रोएर कराएर भए पनि अहिले अब नयाँ शक्ति आउँछ, बालेनलाई मन्त्री बनाएर प्रधानमन्त्री बनाएर देशले उन्नति पाउँछ भने हामी लागि परिरहेछौँ। र झापाको बाबु आमा, दाजुभाइ दिदीबहिनी तपाईँहरू पनि आज तपाईँको छोराछोरी परेन भनेर तपाईँहरू ढुक्क नपर्नुहोस्, भोलि तपाईँको छोराछोरी यी हत्याराहरूले नै मार्नेछन्। आज मलाई टोक्ने कुकुरले पक्कै पनि तपाईँहरूलाई नै टोक्छ, यो कुरा चाहिँ बुझ्नुहोस्।
त्यसो भए तपाईँको भनाइ रास्वपाले अब सत्तामा गएर अन्य पार्टीहरूले चाहिँ पुराना भनौदा दलहरूले चाहिँ प्रतिपक्षमा बस्नुपर्ने हो?
एकदम बस्नुपर्छ। एकचोटि नयाँलाई चान्स दिउँ न, हामी 36 वर्ष शासन त हेऱ्यौँ नि, हामीले कति दुःख पाछौँ। अब एकचोटि नयाँ शक्ति आऊ, नयाँ आऊ भनेर भनेकोलाई उहाँहरूलाई साथ सपोर्ट दिउँ न। हामीले गऱ्यौँ भने के हुँदैन। हामी एकचोटि नेता पनि बदलौँ, भोट पनि बदलौँ न। घन्टीमय देश भएको छ, एकचोटि घन्टीलाई विश्वास गरेर हेरौँ न। घन्टीमय देश भएर यदि प्रगति उन्नति गऱ्यो भने त हामी 10 वर्ष लङ लास्टिङ लान्छौँ नि। 36 वर्षसम्म त हाम्रो त विकल्प नभएर हामीले खाए खा नखाए घिच अवस्था भएर हामीले यी पुरानो दललाई लिएर आएको थियौँ। अब त नयाँ पार्टी आएछ, एकचोटि भोट बदलौँ प्लिज।
जस्तो तपाईँले नयाँहरू मिल्नुपर्छ, नयाँहरूलाई चाहिँ साथ समर्थन गर्नुपर्छ भनिरहँदाखेरि धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङ आफ्नै तालमा हुनुहुन्छ, पश्चिमका गोपाल हमाल एकदम चुपचाप बसिरहनु भएको छ।
हजुर हजुर।
गोपाल हमालको सन्दर्भमा यहाँको धारणा के छ?
गोपाल हमालजी उहाँले मेयर पदमै उहाँ बसिरहनु भएको छ। उहाँले राजनीतिमा भने मतलब सांसद हुनलाई उहाँले उनै गर्नु भएन। उहाँले जे 5 वर्षको लागि आउनु भएको छ, उहाँ 5 वर्षको लागि धनगढी विकास गर्नुभएको छ। उहाँले जुन ठाउँबाट उहाँ मेयर जित्नुभयो उहाँको यतिसम्म प्रगति छ नि त्यहाँ, किनभने म नि धनगढी पुगेर आएको, गोपालजीलाई भेटेर आएको मान्छे हो। उहाँले गरेको कामको मूल्याङ्कन गर्ने मान्छे हो म। उहाँले राम्रो काम गर्नुभएको छ, ठिक छ, मेयरमा बसेर पनि धनगढीको उत्थान गर्नुभएको छ, त्यो नै राम्रो छ। उहाँ पनि अब 5 वर्षपछि फेरि आउनुहुन्छ नि, किनभने धनगढी मात्रै विकास गरेर भएन, देश विकास गर्नु पर्यो। हाम्रो काठमाडौँ महानगरपालिका मात्रै विकास गरेर भएन, देश विकास गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई जसरी राम्रो बनाएको छु, देशलाई त्यसै गरी राम्रो बनाउनु पर्छ भनेर बालेनजी त्यही भएर त झापा पुग्नु भएको छ नि।
झापाबाट प्रधानमन्त्री बनेर आएर, किनभने झापाले त तीन तीनचोटि प्रधानमन्त्री बनाइसक्यो केपी शर्मा ओलीजीलाई, त्यसैले झापा गएर प्रधानमन्त्री दावेदार बनेर बालेनजी आउनुहुन्छ र हरेक होल नेपाललाई विकास गर्नुहुन्छ भन्ने आशाको केन्द्रबिन्दु हामीले बालेनजीलाई देखेर हाई बालेन आऊ देश बचाउ भनिरहेछौँ।
अब जेनजी आन्दोलनको क्रममा पनि यहाँले पनि अग्रपङ्क्तिमा रहेर सरकारले चाहिँ जेनजीका चाहिँ मागहरू पुरा गर्नुपर्छ लगायतका भ्रष्टाचारको विरुद्धमा सरकारले चाहिँ काम गर्नुपर्छ भन्ने कुरा, सुशासनका कुराहरू यहाँले पनि गरिराख्नु भएको थियो होइन?
हजुर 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 हजुर।
अब तपाईँले पनि अब यो टीका टिप्पणीहरू खेपिरहँदाखेरि कुनै राजनीतिक दलहरूबाट, कुनै नयाँ पार्टीहरूबाट तपाईँलाई पनि यो क्षेत्रमा चुनाव लड्नुपर्छ है भनेर अफर आएको हो?
अफर आएको एकदम नै आएको हो, यसलाई नकार्न हुँदैन। जेनजी 0.2ले पनि मलाई अफर गरेको थियो, त्यसपछि उज्यालो पार्टीले पनि मलाई अफर गरेको थियो र रास्वपा त भइहाल्यो झन् होइन। रास्वपामा त समानुपातिकबाटै उहाँहरूले अफर गर्नुभएको थियो। किनभने मैले के भने मभन्दा पनि दिग्गज व्यक्ति, मभन्दा पनि राजनीति बुझेको मान्छे, मभन्दा पनि एजुकेटेड, मभन्दा पनि सक्षम व्यक्ति, पहिला नै मैले तछाड मछाड गरेर त मैले टिकट पाउँछु कि पाउँदिनँ भनेर होडबाजी गर्न चाहिनँ। मैले पहिला मेरो देश समेट्नु पर्यो, देशलाई एक ढिक्का बनाउनु पर्यो। मैले साथ सपोर्ट दिनु नै मेरो लागि ठुलो जस्तो लाग्यो। मैले नयाँ शक्तिलाई साथ सपोर्ट दिन्छु, म अहिले कुनै पार्टीबाट म उठ्दिनँ भनेर मैले उहाँहरूलाई सरी भने। किनभने म अहिले उठेर भन्दा पनि मैले पहिला मेरो देश समेट्नलाई म अगाडि बढिरहेको छु र नराम्रो काम गर्नेको खुट्टा तान्नेछु, राम्रो काम गर्नेलाई म प्रोत्साहन गर्नेछु।
अब यही सन्दर्भमा पूर्वमा किताब बेच्दै हिँडिरहेका महावीर पुनलाई समातेर ल्याएर शिक्षा तथा प्रविधि मन्त्री बनाइयो।
मन्त्री हजुर हजुर
उहाँले चाहिँ अब म चुनाव पनि लड्दैन, मलाई केही पनि चाहिँदैन भनेर भन्दै गर्दाखेरि उहाँले चाहिँ 81 राजीनामा दिएर उम्मेदवारी दर्ता गराएर अहिले चुनावी प्रचार प्रसारसँगै किताब पनि बेच्दै हिँडिराख्नु भएको छ।
हजुर। हाँसो लाग्यो। त्यो ठाउँमा पुगेपछि मान्छेहरू कतिसम्म आकर्षित हुँदो रहेछन्। त्यो लोभ, यो कुर्सीको लोभ हो कि के हो थाहा छैन, तर पुन्जी त त्यस्तो हुनुहुन्छ जस्तो त लाग्दैन। तर उहाँले काम गर्न सक्नु भएन 6 महिनामा, उहाँले प्रतिफल दिन सक्नु भएन नेपाली जनतालाई। त्यसैले गर्दा उहाँले अब म 5 वर्ष मन्त्री भएँ भने त मैले देशमा केही दिन सक्छु, उहाँले केही दिने व्यक्तिमा पर्नुहुन्छ, त्यसैले गर्दा केही दिन्छु, मेरोबाट मैले केही दिनुपर्छ नेपाली जनतालाई भनेर उहाँ 5 वर्षको लागि मन्त्री बन्नलाई भनेर उहाँ जानुभएको जस्तो चाहिँ मलाई लाग्यो है। उहाँ चाहिँ निस्वार्थ भावनाको व्यक्ति जस्तो चाहिँ मलाई लाग्छ।
कतिपयले त यो चुनावको बहाना मात्रै हो, किताब बेच्नलाई हिँडेका हुन् भनेर पनि टिप्पणी गरिरहेका।
होइन, भन्नलाई त मान्छेले जे पनि भन्छन्, उडाउने त उडाइहाल्छन् होइन, नराम्रो कुरा होइन। किताब बेच्न नपाउनु हो र उहाँले लुट्न जानुभएको छैन, कसैको छोरी चेलीलाई हात हाल्नु भएको छैन, किताब बेचेर परिश्रम गरेर खान्छु भन्न नपाउने भन्ने कुरा छैन। यसलाई मजाक नबनाइदिनु होला।
अब महावीर पुनको त्यो क्षेत्रबाट जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, उहाँ इनोसेन्ट हुनुहुन्छ, उहाँ जे छ यथार्थ बोल्नुहुन्छ र उहाँ त्यस्तो सरल स्वच्छ छवि भएको मान्छेलाई उहाँले जित्नुहुन्छ होला। किनभने त्यहाँको जनताहरू पनि त्यति नै सरल हुनुहुन्छ र ऊ हुनुहुन्छ त उहाँ त्यहाँ जानुभयो भने जित्नलाई। जहाँ मान्छे राम्रो मान्छेले राम्रै ठाउँ रोज्छ नि त,
अब काङ्ग्रेसमा अहिले भर्खर तलाउबाट निकालेको माछालाई बालुवामा राखेर कस्तो छटपटी हुन्छ त्यस्तै छटपटी काङ्ग्रेसभित्र देखिएको छ।
एकदम नै छ। हजुर
अब यो काङ्ग्रेसको देउबा पक्ष र गगन पक्षलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
हेर्नुहोस्, अब देउबाजीले टिकट लिनु भएन या पाउनु भएन त्यो आफ्नो ठाउँमा छ। किनभने अहिले गगनजी महामन्त्री बन्नु के अरे महामन्त्री सभापति बन्नुभयो, त्यसैले गर्दा उहाँले टिकट नपाएको हो कि।
हजुर,
अब मैले त सामाजिक सञ्जालमा हेरेँ भाउजूको टिकट घर बन्द छ अरे भनेर अहिले कति चलखेल हुन्थ्यो होला यो टिकटको लागि। त्यसैले गर्दा उहाँहरूको देउबाजीले अब विश्राम लिने बेला पनि भयो, उहाँको उमेरको हदले गर्दा उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो। उहाँ नराम्रो व्यक्ति चाहिँ होइन है, उहाँले नराम्रो व्यक्ति चाहिँ म भन्दिनँ, उहाँ बहकाउमा आएर बगेको मात्रै हो, उहाँ राजनीतिज्ञ नै हो र राजनीति बुझ्नु भएको मान्छे नै हो। अर्काको भनौँ न, कसले कसैले कसैलाई बिगार्छ, कहिले कसैलाई बिगार्छ, त्यो बिगारिएको मात्रै हो। काङ्ग्रेसको सभापतिलाई चाहिँ, जुन भूतपूर्व सभापतिलाई चाहिँ नराम्रो चाहिँ म मान्दिनँ। र यही बावजुद अब गगनजी 4 नम्बर क्षेत्रमा अस्ति रास्वपाको, योभन्दा पहिला रास्वपाको दया मायाले जितेर आउनु भएको थियो काठमाडौँको 4 नम्बर क्षेत्रबाट। तर अब यहाँ उहाँले रवि लामिछानेको प्रमाण प्रमाण भन्ने खोस्टो हल्लाउनु भएको थियो,
फेरि उता पनि फेरि रास्वपाबाटै रास्वपासँगै भिड्दै हुनुहुन्छ।
सुन्नु न, हल्लाउनु भएको थियो खोस्टे कागज।
त्यो खोस्टे कागजले प्रमाण पुर्याउन सक्नु भएन। त्यसपछि अब काठमाडौँमा त उहाँले मुख देखाउन लायकको बन्नु भएन, कसैले विश्वास गर्दैनन् मलाई भनेर उहाँ सिराहा पुग्नुभयो। सिराहामा पनि कोसँग टक्कर भयो भने त रासोपाकै नेतासँग। उहाँले त च्यालेन्ज पनि गर्नुभएको छ, अमरेशजीले च्यालेन्ज पनि गर्नुभएको छ भनेपछि गगनजीले जित्नु होला त? यो पनि एउटा डाउट नै छ।
अब त्यो त मतदाताले देखाइहाल्छन् नि त्यहाँको।
हेर्नुहोस्, अमरेशजी तराईकै मान्छे, तराईमै हुनुहुन्छ, तराईबाटै उठ्नु भएको छ र गगनजी छ, उहाँको समन्वय भयो भने भन्न सकिँदैन, होइन भने गगनजीको पूर्ण रूपमा हार हुन्छ
अब गगन थापाले नेपाली काङ्ग्रेसको सभापति चाहिँ संवैधानिक तथा अब मान्यता प्राप्त हो भनेर त्यो पुष्टि गर्नको लागि निर्वाचन आयोगले पनि अब आधिकारिक रूपमा चाहिँ नेपाली काङ्ग्रेसको सभापति गगन थापा हो भनिसकेको छ।
भनिसकेको छ। हजुर
अब गगन थापाले चाहिँ आफूलाई चाहिँ आधिकारिक बनाउनको लागि निर्वाचन आयोगलाई चाहिँ 52 करोड रुपैयाँ बुझायो भनेर पनि दुर्गा प्रसाईले पनि हल्ला नगरेका होइनन्।
हजुर हजुर।
त्यही हल्लाले दुर्गा प्रसाई बाटो बाटै पक्राउ गरे। यो विषयमा के भन्नुहुन्छ?
52 करोड दिएर निर्वाचन आयोगलाई दिएको भन्ने प्रमाण भएको भए नि अहिले उसलाई के अरे गगनजीलाई समाएर निर्वाचन आयोगले जेल कोचिसक्थ्यो होला। प्रमाण बिना कसैले पनि बोल्नु हुँदैन। आफू पपुलरिटी हुनलाई, आफू भाइरल हुनलाई अर्काले जसलाई जे मन लाग्यो त्यही बोलिदिइरहन पाइन्छ र यसको आरोप लगाइएको त्यस्तो पैसाको चलखेल गरेर निर्वाचन आयोग पैसा खानीमा पर्दैन।
त्यसो भए गगनमाथि आरोप लगाइएको हो।
त्यसैले गर्दा यस्तो अफवाह फैलाइदिनु चाहिँ यो गैर जिम्मेवारी हो। यो गैर जिम्मेवारी काम गरेको भएर दुर्गा प्रसाईजी जेल पर्नुभएको हो, यसमा दुई मत छैन। अर्काको कुरा गरेर हाइलाइट आउने होइन, आफूले राम्रो काम गर्नुहोस् न, हाइलाइट त यसै भइन्छ नि। भाइरलको नाउँमा र सबै नेतालाई गाली गरेर नि राजनीति गरिन्छ। म त अचम्म लाग्यो, कहिले राजालाई गाली गर्नुहुन्छ, कहिले केपी शर्मा ओलीलाई गाली गर्नुहुन्छ, कहिले प्रचण्डलाई गाली गर्नुहुन्छ, कहिले शेरबहादुरलाई गाली गर्नुहुन्छ। अब शेरबहादुरसँग बचाउ गर्न र फेरि गगनजीसँग जानुभएको छ भनेपछि यो गाली गरेर राजनीति गर्नु चाहिँ यो मूर्ख हो। कसैले पनि गालीको
त्यसो भए दुर्गा प्रसाईले मूर्खता देखाउनु भयो।
उहाँको यो त म त मूर्खता नै मान्छु। अर्कालाई दोष लाएर राजनीति गरिन्छ त? राजनीति त आफूले राम्रो कर्म गरेर, राम्रो काम गरेर जनताबाट पो त्यो लिने हो त आफूले त। तर उहाँले त जनतालाई नै आक्रोशित बनाइदिनुहुन्छ, जनतालाई नै भाँडिदिनुहुन्छ, जनतालाई नै जे मन लाग्यो त्यही। हामी त भ्रमको खेती, यता हो कि जस्तो नि लाग्छ भनेको आधारमा, यता हो कि जस्तो, किनभने हामी त सामाजिक सञ्जाल हेर्छौँ, प्रयोगकर्ता छौँ, यो हो कि जस्तो लाग्छ, यो हामी त कन्फ्युजमा भयौँ नि त, हामीलाई कन्फ्युज बनाउने काम नगरिदिनुहोस्।
अब तपाईँ त सामाजिक रूपमा पनि विश्लेषण गरिराख्नुहुन्छ, राजनीतिक विषयहरूमा पनि विश्लेषण गरि नै रहनुहुन्छ।
हजुर
अब रास्वपाले चाहिँ यो चुनावमा बहुमत ल्याउने कतिको विश्वास छ, कसरी आकलन गर्नुहुन्छ?
हेर्नुहोस्, अब हामी त एकदम विश्वास छौँ, किनभने रास्वपामय देश भइसकेको छ। घर घरमा मात्रै के अरे ठाउँ ठाउँमा पार्टी कार्यालयमा मात्रै बज्थ्यो घन्टी, अहिले घर घरमा घन्टी बज्न लागेको छ। किनभने 76 जनाको रगतको होली परिवर्तन गर्नलाई यत्रो नरसंहार भयो, हरेकको बाबुआमाको काख खोसिएको छ। त्योभन्दा नि 2500 जना हाम्रा छोराछोरी अपाहिज भएर हस्पिटलको बेडमा छटपटाइरहेछन्। उनीहरूलाई न्याय दिनलाई भए पनि नयाँ शक्ति, नत्र किन हाम्रो छोराछोरीले ज्यान गयो त भने नयाँ शक्तिलाई ल्याउनलाई भनेर परिवर्तन खोजेको। परिवर्तन एकचोटि सबैजनाले गरौँ र नयाँ शक्तिलाई एकचोटि सत्तामा पुर्याउँ।
अब काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले राजीनामा दिए लगत्तै उपमेयर सुनिता डङ्गोललाई प्रमुख बनाइयो।
हजुर,
अब यो बालेन शाहले अगाडि सारेका सबै विकास निर्माणका योजनाहरू उपमेयर सुनिता डङ्गोलले कार्यान्वयन गर्छिन् होला त?
एउटा नैतिकता छ भनेदेखि, एमालेमा नैतिकता छ भनेदेखि उहाँले कार्यान्वयन गर्नुपर्छ। किनभने एकचोटिको मात्रै उपमेयर होइन नि त, उहाँ मेयरको दावेदार मान्छे हो सुनिता डङ्गोल। किनभने महिला पनि हुनुहुन्छ, महिलालाई साथ सपोर्ट, पुरुषलाई हेला गर्न खोजेको होइन, महिलालाई साथ सपोर्ट दिँदै भन्दैछु सुनिताजी, तपाईँले बालेनजीले गर्न लागेको योजनामा त्यसलाई खराब गरेर पार्टीको निर्देशन अनुसार गर्नुभयो भने जसरी तपाईँलाई अस्ति जुन बालेनको कुरालाई लिएर आएर स्ट्याटस लेखेर देश चल्छ भन्दा तपाईँलाई कतिजनाले फलो घटाएको थिए, त्यसै गरी हार्ने स्थिति आउँछ। गरेको राम्रो कामको मूल्याङ्कन गर्नुहोस् र त्यसलाई साथ सपोर्ट दिएर तपाईँ मेयरको दावेदारमा उठ्नुहोस्, तपाईँलाई हामी साथ सपोर्ट दिन्छौँ।
अब रह्यो चितवनको कुरा।
हजुर
रवि लामिछाने जिल्लै पछि के के मुद्दा हुन्, के के मुद्दा हुन्, प्रतिशोध साधियो मुद्दा हालियो भन्दै उनी चाहिँ अदालत धाइरहेका छन्।
छन्।
अब त्यो चितवनको भविष्य के हुन्छ?
हेर्नु
चुनावी प्रचार प्रसार पनि गर्न नपाइने स्थिति पनि पुगेको छ।
हजुर,
एउटा अदालत पुग्यो, त्यहाँबाट फर्क्यो, आयो गर्दै गर्दा अब चितवनको भविष्य के हुन्छ?
हेर्नुहोस् कतिसम्म खेल खेलेको रहेछ यी नेताहरूले भन्ने कुरा त अस्ति मनोनित हुन जाने बेलामा, मनोनयन गर्न जाने बेलामा, त्यो बेलामा नै उहाँलाई 1 करोड धरौटी पर्साले माग्यो। पर्सा किन मौन बस्यो भन्दा आखिरमा उसलाई मौकामा चौका हान्न खोजेको रहेछ। यो गलत हो। प्रतिशोध साटेर कि प्रमाणित गरिदेऊ, जेलै हालिदेऊ। हामी त भन्छौँ यदि खाएको प्रमाणित गर्यो भने 20 वर्ष, तर नेपाली जनतालाई ठगेको होइन, प्रतिशोध साटेर अरूलाई दुःख दिने हो भने यस्ता नेतालाई छोड्नु हुँदैन, यिनीहरूलाई चाहिँ अब जेल हाल्नुपर्छ। त्यसैले गर्दा नयाँ शक्तिको उत्थान गर्नुपर्छ। रविजीले त भनिसक्नुभयो, मेरो प्रमाणित गर म जेल जान्छु, अब मेरो सट्टा बालेनजी आइसकेको छ, बालेनले देश सम्हाल्छ, कसको हिसाब किताब के गर्नुपर्छ बालेनजीले गर्नुपर्छ भनेर उहाँले त सुम्पिदिइसक्नु भएको छ। प्रमाणित गर, जेल हामी हाल्छौँ।
अब पटक पटक सडकदेखि संसदसम्म पनि सर्ट आफ्नो लगाएको सर्ट च्यातेर भए पनि हैन चर्चामा आइराख्ने र जनता र देशलाई सदैव अगाडि राखेर चाहिँ आफ्नो बोली बिन्ती बिसाइराख्ने चाहिँ अमरेश कुमार सिंह यसपालि रास्वपाबाट होमिँदै हुनुहुन्छ, होमिनु भएको छ चुनावमा।
हजुर हजुर,
अब उहाँले त बालेन शाहले जितेनन् भनेपछि म आत्मदाह नै गरिदिन्छु भन्ने त्यस्तो प्रकारको एउटा समाजलाई नै खल्लो पार्ने एउटा त्यो आत्महत्याको दिशातिर भड्काउने खालको अभिव्यक्ति दिनुभएको छ।
आत्महत्या
योलाई चाहिँ कसरी लिनुभयो?
एकदम उहाँले के अरे भड्काउन कोसिस गरेको होइन। यो उहाँले चाहिँ बालेन शाहले 1000% जित्नुहुन्छ, उहाँले जित्नु भएन भने म यसो गर्छु, त्यो एउटा आवेग हो। किनभने उहाँले माया प्रेम दर्शाएको हो त्यो। उहाँले पनि आक्रोशित भएर संसदमा सर्ट च्यात्नु भयो होइन त, किनभने देश र जनताको लागि भनेर सर्ट च्यात्नु भयो नि त। यी भ्रष्ट दलालहरूले कहिले बोल्ने मौका नदिएर जहिले पनि आफ्नो र आफ्नो परिवारलाई मात्र हेरेको भएर उहाँले सर्ट च्यात्न विवश हुनुभएको थियो नि, र स्वतन्त्रबाट जितेर जानुभएको थियो। अब स्वतन्त्रले मात्रै देश चल्दैन, पार्टी विशेष गयो भने पार्टीले बहुमत लिएर आयो भने एकल सरकार बन्छ, एकल सरकार भयो भने हरेक कुराको डिसिजन र निर्णय लिन मिल्छ भनेर उहाँले रास्वपालाई साथ दिएर हातमा हात दिएर, किनभने देशले परिवर्तन खोजेको छ, अब परिवर्तन गर्नुपर्छ भनेर उहाँ लागि पर्नुभएको। उहाँको पनि जित सुनिश्चित छ। बालेनजी त 1000%ले झापाबाट, किनभने झापाली जनता नि, हामी जे कुरा गर्दा नि तिमी झापाली भन्छौँ नि, झापाली जनता त्यतिसम्म चलाक, त्यतिसम्म बाठो, त्यतिसम्म एजुकेटेड र त्यतिसम्म बुद्धिजीवी हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरूले सत्य र असत्य के हो एकदम जोख्नुहुन्छ। यो आधारमा पनि बालेनजीलाई हरेक बा आमादेखि लिएर साना साना बच्चा जेनजीदेखि लिएर भोट बालेनजीलाई जान्छ। देख्नुभयो होला युवा सङ्घ भनेर एमालेकै युवा सङ्घ सयौँजना बालेनको ऊ भएर हिँड्नु भएको छ। किनभनेदेखि त हाम्रोलाई होइन राम्रोलाई साथ दिनुपर्ने रहेछ है, यो चाहिँ अति भयो, हाम्रोलाई हामीले 36 वर्ष हेऱ्यौँ, अब चाहिँ राम्रोको साथ दिनुपर्छ भनेर अब त नेपाली जनता चेन्ज भइसकेका छन् नि त।
त्यसो भए अब अमरेश कुमारले आत्मदाह गर्छन् कि भनेर पनि झापाको जनताले मत दिने सङ्केत देखियो। त्यसो भए बालेन शाहलाई।
हेर्नुहोस्, कसैले ब्ल्याकमेल गरेर कसैले इमोसनल बनाएर भोट लिने होइन, त्यो त आफ्नो मनबाट चेन्ज ल्याउन सक्नेले भोट दिने हो। किनभने उहाँहरूलाई चेन्ज चाहिएको, झापाको जनताले चेन्ज चाहनु भएको छ भने पक्कै पनि बालेनजीलाई भोट दिनुहुन्छ। उहाँहरूलाई पनि त छ नि आफ्नो छोराछोरी गुमाएको पीडा। आज उहाँहरूको छोराछोरी परेका छैनन् होला, तर 76जना छोराछोरी त उहाँहरूको पनि त हो नि। नेपालको छोराछोरी भनेको उहाँको छोराछोरी होइन। आज उहाँहरूको छोराछोरी परेन भने भोलि त पर्न सक्छन् नि। यी भ्रष्ट, यी दलाल, यी पुरानै दल आउने हो भने त आज हाम्रो छोराछोरी मार्नेले भोलि उहाँहरूको छोराछोरी मार्दैनन् र। त्यसैले गर्दा भोट पनि बदलौँ, नेता पनि बदलौँ, यो बाबुआमा दाजुभाइ दिदीबहिनी झापाको लागि।
पक्कै पनि अब हामी संवादको अन्ततिर पनि छौँ।
हजुर
अब काङ्ग्रेसले पनि बहुमत ल्याउँछ भनेर लागेको छ, एमाले पनि बहुमत ल्याउँछु भनेर लागेको छ, रास्वपाले त झन् अब क्लिन स्विप नै हान्ने हो भनेर स्वर्णिम वाग्ले त 150 भन्दा ज्यादा सिट त प्रत्यक्षतर्फै ल्याउँछौँ भनेर लाग्नु भएको छ।
हजुर
यी सबै पार्टीहरूलाई हेर्दाखेरि अब नेकपा पनि एक नम्बर पार्टी बन्छु भनेर 20-22वटा ती साना टुक्रे दलहरूलाई पनि मिलाएर प्रचण्ड मर्निङ वाक जाँदाखेरि पनि जनताकै घरमा, साँझ आउँदाखेरि पनि जनताकै घरमा छन्, जनतासँग एकदम घुलमिल भइरहेछन्। यो विषयमा के भन्नुहुन्छ यी समग्र पार्टी पङ्क्तिहरूलाई?
हजुर, निर्वाचन हुन्जेल आमा बुवा हजुर नमस्ते भनेर खुट्टा ढोक्न जाने, अनि त्यसपछि 5 वर्षपछि फेरि आमा बुवा भन्न जानेलाई मान्छे चिन्नुहोस्।
बाबुआमा, दाजुभाइ, दिदीबहिनी। र अर्को कुरा ठिक छ, जसलाई पनि खेल हो, खेलमा हार्छु भन्ने कसैले पनि हार्छु भनेर मैदानमा आउँदैन, सबै जित्छु भनेर आउने हो। त्यसैले गर्दा उहाँहरूले जित्छु भन्ने शुभकामना सबैलाई छ। तर मेरो बाबुआमा, मेरो नेपाली दाजुभाइ 3 करोड जनतालाई म के भन्न चाहन्छु भने एकचोटि परिवर्तन हेरौँ। हामीले 36 वर्ष उहाँहरूलाई हेऱ्यौँ, माओवादीलाई नि हेऱ्यौँ, एमालेलाई नि हेऱ्यौँ, काङ्ग्रेसलाई नि हेऱ्यौँ र राप्रपालाई नि हेऱ्यौँ। आमा बुवा दिदीबहिनी, अब एकचोटि नयाँ पार्टीलाई हेरौँ। सबैतिरबाट पूजा कोठामा मात्र घन्टी बजाएर भएन, देशमा घन्टी बजाइदिउँ प्लिज।
संवादको अन्तमा एउटा जनताले जान्न खोजेको, बुझ्न खोजेको, तपाईँ जतिको व्यक्तिको मुखबाट चाहिँ सुन्न खोजेको कुरा चाहिँ के छ भने अब विदेशी चलखेल भयो, अब चुनावमा पनि त्यस्तै भइरहेछ, अब सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाहलाई प्रधानमन्त्री बनाएर यिनीहरूको भित्री चलखेल भइरहेछ भन्ने एक प्रकारको बाहिरबाट गुनासोहरू, चर्चाहरू भइरहेछ।
एकदम यो गुनासो किन गरे भने आफूले हार्ने भयो, अनि दोष कसलाई भने विदेशलाई। विदेशीले यहाँ प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने हो र हामी चुनावमा मत दिउँ न, यसै प्रधानमन्त्री त बालेनजी भइहाल्छ नि। इन्डियाले, चाइनाले, अमेरिकाले, युरोपले आएर त बनाइदिने हो र उनीहरूले आएर भोट दिने हो र। यहाँ त बालेनलाई मार्न भनेर युरोपमा बसिरहेको एकजना ज्यानमारा यो देशद्रोहीले त बालेनलाई गोली ठोक्नुपर्छ भनेर भनिरहेछ त। यस्ता यस्ता अभिव्यक्ति दिने चोरहरू, गद्दारहरू, नेपाल देशद्रोहीहरू छन् भनेपछि यस्ताहरूलाई पो समातेर लिएर आएर नेपालमा लिएर आएर कारबाही गर्नुपर्छ त। विदेशीले आएर हाम्रोमा बनाइदिन्छ, उनीहरूले भोट हाल्ने हो र भोट हाल्ने हामी 3 करोड जनता, अनि दोष लाउने विदेशीलाई। यहाँ केही भयो भने विदेशीको चलखेलले, आफू हुँदा चाहिँ विदेशीको चलखेल हुँदैन, उहाँहरू त नेपाली जनताले माया गरे हुन्छ। अनि बालेनजी अनि रविजी अनि यस्तो व्यक्ति चाहिँ विदेशीबाट परिचालित रे, अलिकति लाज शरम छैन यिनीहरूलाई?
अब अस्ति मात्रै पनि झापामा बालेन शाह भनौँ रास्वपाका कार्यकर्ताहरूलाई कुट्यो नि त एमाले, त्यो त देखिएकै हो नि त।
हजुर, अब त्यो त कायरहरूले गर्ने के त, कुट्ने हो, तर्साउन खोज्ने हो। तर नेपाली जनताभन्दा ठुलो कोही छ त? आज एकजना दुईजनालाई कुटी मैले पुरुषार्थ गर्ने, हाम्रो दम्ब छ, हाम्रो बल छ भनेर त्यस्ता घमण्ड नगरे हुन्छ। जनता 3 करोड जनता जागिसकेका छन्, 23 र 24 गते उदाहरण दिइसकेका छन्। यो उदाहरण फेरि दोहोरिन नचाहोस्। हाम्रो भौतिक संरचना र हाम्रो बच्चाहरू हामी मार्न चाहँदैनौँ। त्यसैले गर्दा सम्हालिनुहोस्, तपाईँहरूको ठाउँमा भोट हुँदैछ, भोटमा जितेर आएर देखाउनुहोस्, दादागिरी होइन।
अब अन्तमा सबै मन्त्रीहरूबाट एक्लिएकी प्रधानमन्त्री सुशीला कार्कीलाई यहाँको सन्देश के छ?
आमा अब के भन्नु, बिचरा छोराछोरी बटुल्दिएर उहाँ आमा पनि अलिकति स्वार्थी भएर यस्तो भएको हो कि, उहाँ पनि स्वार्थी हुनुहुन्छ नि त। 24 गतेको आन्दोलनमा उहाँ निस्किँदा म पनि सँगसँगै थिएँ। यी ज्यानमारा हाम्रो 76 जना मार्ने ज्यानमाराहरूलाई म एक हप्ताभित्र जेल सजाय गर्छु, यी 2500 जनालाई म न्याय दिएर छोड्छु भन्नुभएको थियो। कसको मुख हेर्नुभयो त? अहिले एकको पर्नुभयो, ठिक्क पर्नुभयो।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
हस्।